Hello everyone, good afternoon. मेरो चाहिँ यहाँ दाल बसाइसकेको छु, मिक्स दाल, अनि यहाँ भात बसाइसकेको छु। अब चाहिँ म सब्जी पकाउन आँटेको। सब्जीमा चाहिँ हिजो श्रीमानले च्याउ ल्याउनु भएको थियो है। अनि यो च्याउलाई मैले केलाउँदैछु बसेर है फटाफट। यो च्याउ केलाउँदा चाहिँ छुरी चाहिँदैन है। अनि पछाडि चाहिँ मेरो दालमा सिटी पनि लागिरहेको छ। अनि म चाहिँ ला ढिलो भइसक्यो होला हौ, अब स्कुल जानु, नानीलाई ल्याउनु पर्छ, फटाफट गर्नुपर्छ भनेर छिटो छिटो टमाटरहरू पनि तानेँ। अन्त यहाँनिर कराई बसाएँ, कराईमा तेल हालेँ है। म चाहिँ मसरुम चिज हालेर बनाउँछु, तर पहिला प्याज टमाटर फ्राई गर्छु है मजाले, डढ्ने गरी चाहिँ होइन, ठिकैको प्याज हाफ पाकेको मजाको। त्यहाँदेखि चाहिँ म मसरुम हालेँ, निचार्दै है, निचारेँ। त्यहाँदेखिको हरियो खोर्सानी हालेँ। नानीले खोर्सानी चाहिँ के अरे च्याउ चाहिँ खाँदैन नि त, त्यही कारणले च्याउमा चाहिँ खोर्सानी हालिदिइराखेको छु म। अनि च्याउ चाहिँ यस्तो भएको थियो, तर बाफले गर्दाखेरि राम्रै निक्लेन क्या, क्यामेरामा बाफ आएको आएको भयो हो। ए तपाईँहरूले देख्नु हुँदैछ होला, उडेको हो। अनि यो चाहिँ किन यति भन्दा चाहिँ यो चाहिँ श्रीमान र मेरो लागि मात्रै हो। म फोटो खिचेर हालिदिन्छु ल तपाईँहरूलाई। अब चाहिँ म स्कुल जाँदैछु जेसीलाई लिनुको लागि है। किन नबोलेको भन्दा चाहिँ उकालोमा चाहिँ स्याहाँ स्याहाँ हुन्छ नि त, यस्तो उकालो चाहिँ हेर्नुहोस् है त। ए स्कुटीहरू हिँड्नु पनि साह्रो परिरहेछ हो। अनि उकालो हिँड्नुमा चाहिँ स्याहाँ स्याहाँ हुन्छ, त्यस्तो उकालो त छैन तर उकालो खालको बाटो छ नि त, त्यही कारण स्याहाँ स्याहाँ हुन्छ। त्यही कारणले चाहिँ नबोलेको है, भोइस ओभर गरिरहेको छु। अन्त यहाँ हेर्नुहोस् यस्तो घरहरू छ यहाँ चाहिँ। म चाहिँ अब रोड आइसकेँ, पछाडि चाहिँ प्यारेन्ट्सहरू टिफिन छोडेर गएको। ऊ परको चाहिँ जेसीको स्कुल हो। अनि यो जुन चाहिँ देखिरहनु भएको छ यो चाहिँ प्यारेन्ट्सहरू आएर बस्ने गर्छ है। अन्त छुट्टी हुनु आँट्दा चाहिँ यत्तिको भिड भइरहेको हुन्छ। यस्तो छ आजको दिन चाहिँ। अनि म चाहिँ बाहिर बसिरहेको छु, प्यारेन्ट्सहरू सबै बसिरहेको छ, नानीलाई आफ्नो आफ्नो नानीलाई पर्खेर।
म चाहिँ बाहिर बसिरहेको छु हो, सबै प्यारेन्ट्सहरू बसिरहेको छ।
सबैको आफ्नो आफ्नो टपिकमा बात भइरहेको छ। अनि यहाँ चाहिँ नानीहरू आउँदैपछि गेट खोलिन्छ, अन्त नानीहरू सटसट निक्लिन्छ है त। अनि यहाँ चाहिँ सबै प्यारेन्ट्सहरू पर्खिरहेको छ आफ्नो आफ्नो नानीको लागि। अनि हेर्दैछ है, मेरो नानी आउँदैछ कि कसको नानी आउँदैछ भनेर। त्यस्तो भन्दा भन्दा त्यहाँदेखिको त जेसी पनि आइपुगिसकेछ हो। उसको टिचरहरू चाहिँ, अन्त त्यहाँदेखिको स्टुडेन्टहरू सबै आफ्नो आफ्नो प्यारेन्ट्सको टिफिनहरू थाप्ने ओर्ने बसिरहेको छ। अनि आफ्नो आफ्नो नानीलाई पर्खिरहेको छ हो। म चाहिँ प्यारेन्ट्ससित बात गर्नुहुने चाहिँ टिचर हो जेसीको है क्लासको। अनि आफ्नो प्यारेन्ट्सलाई आफ्नो आफ्नो नानीको बारेमा भनिरहेको छ। अनि हामी चाहिँ पर्खिरहेको छौँ जेसी कहिले आउँछ भनेर। फाइनली जेसी आएको जस्तो लाग्दैछ मलाई चाहिँ है। हो रहेछ। त्यहाँदेखि जेसीलाई बोक्यो है, जेसी बोक्यो अनि एकदमै खुसी एक्साइटेड भइरहेको थिएँ है। अनि हग गरिरहेको थिएँ। अन्त हामी चाहिँ त्यहाँदेखिको चाहिँ अब हिँड्दै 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 जान्छौँ है त साथी हो। अनि उसको गफ,
Let's go.
How was your day today? जेसीलाई चाहिँ स्कुलबाट लिएर आउँदैछु आज त। टिचरलाई पनि bye bye teacher, I will come tomorrow okay भनिराख्यो। Progress हुँदैछ है डे बाई डे जेसीको चाहिँ। Say hi.
Hi, let's go.
From where you are coming?
We're coming mommy house. Let's go, mommy.
You are going mommy house.
Let's go.
How was your day today? It was good?
Yes. Let's go, baby.
Okay.
उसलाई चाहिँ घर ल्याएर पनि उसलाई लुगा सुगा फेरिदिएँ है मैले। त्यहाँदेखिको सबै भिजेछ गम्छीहरू पनि हो, लुगा फेरिदिएँ।
म चाहिँ नानीलाई स्कुलबाट लिएर आइसकेँ हो, लुगा फेरिदिएँ। अनि यहाँ हेर्नुहोस् न, भिजेको गन्जी पसिनाले हो, यस्तो गरम हुन्छ होला क्लासमा।
आज चाहिँ उसको बुक्सहरू पाएछ हो, किटहरू चाहिँ सबै राखेछ उतै। अनि स्कुलको क्यालेन्डर पाएछ, 1 इयर प्लान क्यालेन्डर यस्तो पाउँदो रहेछ है। अब यसमा चाहिँ सबै हुन्छ, छुट्टी कहिले केदेखिको सबै कुरो हुन्छ नि त यसमा डिटेल्स। स्कुलको क्यालेन्डर नर्सरी क्लासको हो, कस्तो राम्रो लाग्यो मलाई। अनि उसको क्लासको अब छुट्टी कहिले हो के हो हेरिरहनु पर्दैन डायरीमा हो। त्यहाँदेखिको बुक्स सिल रहेछ। त्यहाँदेखिको यहाँ चाहिँ स्टेसनरी आइटम्स रहेछ, के के छ यसमा, कलर रहेछ, wax colour, sketch colour, Clay रहेछ, पेन्टिङ कलर पनि रहेछ, गम पनि रहेछ, ब्रस पनि रहेछ। यस्तो पाउँदो रहेछ है साथीहरू। अनि यो चाहिँ एउटा उनीहरूले साइन गरेर राख्दो रहेछ, एउटा चाहिँ साइन गरेर मलाई दिँदो रहेछ के के पाएको थियो भनेर। यस्तो रहेछ है त।
मैले चाहिँ नानीलाई खाना खिलाइसकेँ, अब म खान आँटेको है त साथी हो।
यो है साथीहरू चाहिँ खाना।
अल्छी लाग्दो कहाँ लामो खाना खाएको देखाइराख्नु है, त्यही कारण मैले यसलाई चाहिँ स्पिड मोडमा हालेँ है। अनि यसरी नै मैले चाहिँ अब खाना खाइसकेँ। अब नानीलाई सुताउने टाइम पनि भयो भन्दै फटाफट खाएँ है। त्यहाँदेखि एकदमै मिठो भएको थियो च्याउको सब्जी र मिक्स दाल। अनि खाइसकेँ। अनि नानीलाई पनि मैले सुताएँ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु नभुलिनुहोस् होला, अनि कमेन्टमा भन्नुहोस् होला। अनि ऊ सुतेपछि चाहिँ मैले बिस्तारै ब्ल्याङ्केट ओढाइदिँदैछु, किन ब्ल्याङ्केट ओढ्नु मान्दैन नि त हो साथी हो। ओके, बाई बाई। फेरि पनि प्रभुले अनुग्रह गर्नुभयो भने भेट्नु।